ॐ शान्ती। आज चैत्र 22 गते बिहिबार 4/4/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, गृहस्थ व्यवहारमा रहेर पनि पारलौकिक बाबासँग पुरा वर्षा लिनु छ। त्यसैले आफ्नो सबै कुरा एक्सचेन्ज गरिदेऊ, यो धेरै ठुलो व्यापार हो। प्रश्न छ बाबाको, ड्रामाको ज्ञानले कुन कुरामा तिमी बच्चाहरूलाई धेरै मद्दत गर्छ? उत्तर छ, जब शरीरमा कुनै बिमारी आउँछ त्यति बेला ड्रामाको ज्ञानले धेरै मद्दत गर्छ, किनकि तिमीले जानेका छौ यो ड्रामा जस्ताको तस्तै दोहोरिन्छ, यसमा रुने कराउने कुनै कुरा छैन। कर्मको हिसाब किताब चुक्ता हुने हो। 21 जन्मको सुखको तुलनामा यो दुःख केही जस्तो पनि लाग्दैन। पुरा ज्ञान नभएमा तडपन्छन्। ॐ शान्ती। भगवानुवाच, भगवान उहाँलाई भनिन्छ जसको आफ्नो शरीर हुँदैन। यस्तो होइन भगवानको नाम रूप देश काल नै हुँदैन। होइन, भगवानको शरीर छैन, तर सबै आत्माहरूको आफ्नो शरीर हुन्छ। अहिले बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर बस। सुन्न त आत्माले नै सुन्छ, अभिनय गर्छ, शरीरद्वारा कर्म गर्छ, संस्कार आत्माले लैजान्छ। राम्रो नराम्रो कर्मको फल पनि आत्माले नै भोग्छ शरीरका साथमा। शरीर बिना त कुनै कर्म भोग भोग्न सकिँदैन। त्यसैले बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बस। बाबाले हामीलाई सुनाउनुहुन्छ, हामी आत्माले सुनिरहेका छौँ यो शरीरद्वारा। भगवानुवाच मनमना भव, देहसहित देहका सबै धर्मलाई त्यागेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो एउटै बाबाले भन्नुहुन्छ जो गीताका भगवान हुनुहुन्छ। भगवान जन्म मरण रहित हुनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, मेरो जन्म अलौकिक छ, अरू कसैले यस्तो जन्म लिँदैन। जसरी म यिनमा प्रवेश गर्छु यो त राम्रोसँग याद गर्नुपर्छ। यस्तो होइन सबै कुरा भगवानले गर्नुहुन्छ। पूज्य पुजारी ढुङ्गा माटो सबै परमात्मा हुनुहुन्छ। 24 अवतार, कछुवा माछा अवतार, परशुराम अवतार देखाउँछन्। अहिले समझमा आउँछ, कहीँ भगवान बसेर परशुराम अवतार लिनुहुन्न र बन्चरो लिएर हिंसा गर्न सक्नुहुन्छ र? यो गलत हो। जसरी परमात्मालाई सर्वव्यापी भनिदिन्छन्, त्यसै गरी कल्पको अवधि लाखौं वर्ष लेखिदिएका छन्। यसलाई भनिन्छ घोर अन्धकार, अर्थात् ज्ञान नभएको। ज्ञानबाट हुन्छ उज्यालो। अहिले अज्ञानको घोर अन्धकार छ, तर अहिले तिमी बच्चाहरू सम्पूर्ण उज्यालोमा छौ। तिमीले सबैलाई राम्ररी चिनेका छौ। जसले चिन्दैनन् उनीहरूले पूजा आदि गरिरहन्छन्। तिमीले सबैलाई चिनेका छौ, त्यसैले तिमीले पूजा गर्न आवश्यक छैन। तिमी अहिले पुजारीपनाबाट मुक्त भयौ। पूज्य देवी देवता बन्नको लागि तिमीले पुरुषार्थ गरिरहेका छौ। तिमी नै पूज्य देवी देवता थियौ, फेरि पुजारी मनुष्य बनेका छौ। मनुष्यमा आसुरी गुण हुन्छ, त्यसैले गायन गरिन्छ मनुष्यलाई देवता बनाए। मनुष्यलाई देवता बनाउन भगवानलाई धेरै समय लाग्दैन, एक सेकेन्डमा देवता बनाइदिनुहुन्छ। बाबालाई पहिचान गरेपछि शिव बाबा भन्न थाल्यौ। बाबा भन्ने बित्तिकै दिलमा आउँछ, म विश्वको स्वर्गको मालिक बन्नेछु। उहाँ हुनुहुन्छ बेहदका पिता। अहिले तिमी आएर तुरुन्तै बेहदका बाबाको बनेका छौ। फेरि बाबा भन्नुहुन्छ, गृहस्थ व्यवहारमा रहेर पारलौकिक बाबाबाट वर्षा ल्याऊ। लौकिक वर्षा त तिमीले प्राप्त गर्दै आएका हौ, अब लौकिक वर्षालाई पारलौकिक वर्षासँग एक्सचेन्ज गर। यो कति राम्रो व्यापार हो। लौकिक वर्षा के हो? यो हो बेहदको वर्षा। त्यसमा पनि गरिबले तुरुन्तै लिन्छन्, गरिबलाई गोदमा लिनुहुन्छ। बाबा पनि गरिब निवाज हुनुहुन्छ। गायन छ, म गरिब निवाज हुँ, भारतखण्ड सबैभन्दा गरिब छ, म आउँछु नै भारतखण्डमा आएर धनवान बनाउँछु। भारतखण्डको महिमा अत्यन्तै महान छ। यो सबैभन्दा ठूलो तीर्थ हो, तर कल्पको अवधि लामो बनाइदिनाले बिल्कुलै बिर्सिएका छन्। सम्झन्छन् भारतखण्ड धेरै धनवान थियो, अहिले गरिब भएको छ। पहिला अनाज आदि सबै यहाँबाट बेलायतमा जान्थ्यो, अहिले सम्झन्छन् भारतखण्ड धेरै गरिब छ, त्यसैले मद्दत दिन्छन्। यस्तो हुन्छ, जब कुनै ठूलो आसामी असफल भयो भने आपसमा छलफल गरेर उसलाई मद्दत दिन्छन्। यो भारतवर्ष हो सबैभन्दा प्राचीन। यहाँ नै स्वर्ग थियो, सबैभन्दा पहिला आदि सनातन देवी देवता धर्म थियो। केवल समय लामो बनाइदिएका छन्, त्यसैले अल्मलिन्छन्। भारतखण्डलाई कति मद्दत पनि दिन्छन्।
बाबालाई पनि भारतखण्डमा नै आउनुपर्छ। तिमी बच्चाहरूले जानेका छौ, हामीले बाबाबाट वर्षा लिइरहेका छौँ। लौकिक बाबाको वर्षालाई साटफेर गर्छौँ पारलौकिकसँग। जसरी यिनले गरे देखे, पारलौकिक बाबाबाट त ताज तख्त प्राप्त हुन्छ। कहाँ त्यो बादशाही, कहाँ यो गदाई, भनिन्छ पनि फलो फादर। भोके मर्ने त कुरै हुँदैन। बाबा भन्नुहुन्छ ट्रस्टी भएर सम्हाल। बाबा आएर सहज मार्ग बताउनुहुन्छ। प्यारा बच्चाहरूले धेरै दुःख देखेका छन्, त्यसैले त बाबालाई बोलाउँछन्, हे परमपिता परमात्मा दया गर्नुहोस्। सुखमा कसैले पनि बाबालाई याद गर्दैनन्, दुःखमा सबैले सिमरन गर्छन्। अब बाबाले बताउनुहुन्छ कसरी स्मरण गर्नुपर्छ। तिमीलाई त स्मरण गर्न पनि आउँदैन, म नै आएर तिमीलाई बताउँछु। प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर पारलौकिक बाबालाई याद गर्यौ भने तिम्रो पाप काटिन्छ। सिमर सिमर सुख पाओ, कलह क्लेश मिटे तन्के, जति पनि शरीरको दुःख छ त्यो सबै मेटिन्छ। तिम्रो आत्मा र शरीर दुवै पवित्र बन्छन्। तिमी यस्ता कञ्चन थियौ, फेरि पुनर्जन्म लिँदा लिँदा आत्मामा खिया पर्छ अनि शरीर पनि पुरानो मिल्छ। जसरी सुनमा रसायन हालिन्छ, पवित्र सुनका गहना पनि पवित्र हुन्छन्, त्यसमा चमक हुन्छ। रसायन हालेका गहना कालो हुन्छन्। बाबा भन्नुहुन्छ तिमीमा पनि खाद परेको छ, त्यसलाई अब निकाल्नु छ। कसरी निस्कन्छ? बाबासँग योग लगाऊ, पढाउनेवालासँग योग लगाउनु पर्छ नि। यहाँ त बाबा, शिक्षक, गुरु सबै हुनुहुन्छ। उहाँलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ र उहाँले तिमीलाई पढाउनु पर्ने हुन्छ। तिमीले मलाई नै पतित पावन सर्वशक्तिवान भन्छौ। कल्प कल्प बाबाले यसरी नै सम्झाउनुहुन्छ। मिठे मिठे सिकिलदे बच्चे, 5000 वर्षपछि आएर तिमी भेट भएका छौ, त्यसैले तिमीलाई सिकिलदे भनिन्छ। अब यो देहको अहंकार छोडेर आत्मा अभिमानी बन। आत्माको ज्ञान दिइएको छ जो बाबा बाहेक अरू कसैले दिन सक्दैन। कुनै मनुष्य छैन जसलाई आत्माको ज्ञान होस्। सन्यासी, उदासी, गुरु गोसाई कसैले पनि जान्दैनन्। अहिले त्यो तागत रहेको छैन, सबैको तागत कम भएको छ। सारा वृक्ष जीर्ण अवस्थामा पुगेको छ। अब फेरि नयाँ स्थापना हुन्छ। बाबा आएर वृक्षको भेराइटी रहस्य सम्झाउनुहुन्छ। भन्नुहुन्छ पहिला तिमी राम राज्यमा थियौ, पछि जब तिमी वाम मार्गमा गयौ अनि रावण राज्य सुरु हुन्छ। फेरि अरू अरू धर्महरू आउँछन्, भक्ति मार्ग सुरु हुन्छ। पहिला तिमीले जानेका थिएनौ, कसैलाई पनि गएर सोध, तपाईले रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्नु भएको छ? कसैले पनि बताउने छैन। बाबाले भक्तहरूलाई भन्नुहुन्छ अब तिमीले निर्णय गर। बोर्डमा लेखक, कलाकार भएर नाटकका निर्देशक, रचयिता, प्रमुख कलाकारलाई नै जानिँदैन भने यस्ता कलाकारलाई के भन्ने? हामी यहाँ भिन्न भिन्न शरीर लिएर पाठ खेल्न आउँछौँ भने अवश्य पनि यो नाटक हो नि। गीता हुन् माता, पिता हुनुहुन्छ शिव, अरू सबै रचना हुन्। गीताले नयाँ दुनियाँको रचना गर्छ। यो पनि कसैलाई थाहा छैन नयाँ दुनियाँको रचना कसरी गर्नुहुन्छ। नयाँ दुनियाँमा सबैभन्दा पहिला तिमी नै हुन्छौ। अहिले यो हो पुरुषोत्तम सङ्गम योगी दुनियाँ। यो पुरानो दुनियाँ पनि होइन, नयाँ दुनियाँ पनि होइन, यो हो नि सङ्गम। ब्राह्मणहरूको चोटी हो। विराट रूपमा पनि न शिव बाबालाई देखाउँछन् न ब्राह्मणहरूको चोटी देखाउँछन्। तिमीले त चोटी पनि माथिपट्टि देखाएका छौ, तिमी ब्राह्मण बसेका छौ। देवताहरूको पछि छन् क्षेत्रीय। द्वापरमा पेटका पुजारी फेरि शूद्र बन्छन्। यो बाजुली हो, तिमीले केवल बाजुलीलाई याद गर। यही तिम्रो लागि 84 जन्मको यात्रा हो। सेकेन्डमा सबै याद आउँछ। हामीले यसरी चक्कर लगाउँछौँ, यो सही चित्र हो, यो गलत हो। बाबा बाहेक अरू कसैले पनि सही चित्र बनाउन सक्दैन। यिनीद्वारा बाबाले सम्झाउनुहुन्छ, तिमी यसरी यसरी बाजुली खेल्छौ, सेकेन्डमा तिम्रो यात्रा हुन्छ, कुनै गाह्रो कुरा छैन। रुहानी बच्चाहरूले जान्दछन्, हामीलाई बाबाले पढाउनुहुन्छ। यो सत्सङ्ग हो, सत्य बाबासँग, त्यो हो झुटो सङ्गत। सत्यखण्ड बाबाले स्थापना गर्नुहुन्छ। मनुष्यमा त्यो तागत छैन, भगवानले नै गर्न सक्नुहुन्छ। भगवानलाई नै ज्ञानको सागर भनिन्छ। साधु सन्यासीहरूले यो परमात्माको महिमा हो भन्ने जान्दैनन्। उहाँ शान्तिका सागरले तिमीलाई शान्ति दिइरहनु भएको छ। बिहान पनि तिमीले अभ्यास गर्छौ, शरीरबाट अलग भएर बाबाको यादमा रहन्छौ। यहाँ तिमी आएका हौ जीवन छँदै मर्न। बाबामा बलिहार हुन्छौ। यो त पुरानो दुनियाँ, पुरानो चोला हो, यसबाट मानव घृणा आउँछ।
यसलाई छोडेर जाउँ, केही पनि याद नआओस्, सबै कुरा बिर्सिएको होस्। तिमीले भन्न पनि भन्ने पनि गर्छौ, भगवानले सबै कुरा दिनुभएको हो, त्यसैले अब उहाँलाई नै देऊ। भगवानले फेरि तिमीलाई भन्नुहुन्छ निमित्त बन, भगवान निमित्त बन्नुहुन्न। निमित्त तिमी बन्छौ, फेरि पाप त गर्दैनौ। पहिला पाप आत्माहरूको पाप आत्माहरूसँग लेनदेन हुँदै आएको हो। अहिले सङ्गम युगमा तिम्रो पाप आत्माहरूसँग लेनदेन हुँदैन। पाप आत्माहरूलाई दान गर्यो भने पाप शिरमा चढ्छ। गर्छौ ईश्वरको लागि, दिन्छौ पाप आत्मालाई, बाबाले कहाँ लिनुहुन्छ र? बाबा त भन्नुहुन्छ गएर सेवा केन्द्र खोल्यो भने धेरैको कल्याण हुन्छ। बाबाले सम्झाउनुहुन्छ जे भइरहेको छ त्यो जस्ताको तस्तै ड्रामा अनुसार दोहोरिरहन्छ अनि यसमा रुने कराउने दुःख मान्ने कुरा हुँदैन। कर्मको हिसाब किताब चुक्ता हुनु त राम्रो हो। वैद्यहरूले भन्छन् सबै बिमारी उल्टिन्छ। बाबा पनि भन्नुहुन्छ रहेको हिसाब किताब चुक्ता गर्नु छ, या त योगबाट या फेरि सजायबाट चुक्ता गर्नुपर्छ। सजाय त धेरै कडा हुन्छ, बिमारी आदिबाट चुक्ता भयो भने धेरै राम्रो। त्यो दुःख 21 जन्मको सुखका तुलनामा केही पनि होइन, किनकि स्वर्गमा धेरै सुख हुन्छ। ज्ञान पुरा भएन भने बिमारी परेर तडपिरहन्छन्। बिमारी परेका बेलामा भगवानलाई धेरै याद गर्छन्, त्यो पनि राम्रै हो। उहाँ एक्लै नै याद गर्नु छ, त्यो पनि सम्झाइएको छ। उनीहरूले गुरुहरूलाई याद गर्छन्, अनेक गुरु हुन्छन्। एक मात्र सद्गुरुलाई त तिमीले नै चिनेका छौ, उहाँ सर्वशक्तिवान अधिकारी हुनुहुन्छ। बाबा भन्नुहुन्छ मैले यी वेद ग्रन्थ आदिलाई जान्दछु, यी भक्तिका सामग्री हुन्, यसबाट कसैले मलाई प्राप्त गर्दैन। बाबा आउनुहुन्छ नि पाप आत्माहरूको दुनियाँमा। यहाँ पुण्य आत्मा कहाँबाट आए? जसले पुरा 84 जन्म लिएका छन् उनीको शरीरमा म आउँछु। सबैभन्दा पहिला यिनैले सुन्छन्। बाबा भन्नुहुन्छ यहाँ तिम्रो यादको यात्रा राम्रो हुन्छ। यहाँ पनि आउन त तुफान पनि आउँछ, तर बाबाले सम्झाइरहनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। कल्प पहिला पनि तिमीले यसरी नै ज्ञान सुनेका थियौ। दिन प्रतिदिन तिमीले सुनिरहन्छौ, राजधानी स्थापना भइरहन्छ। पुरानो दुनियाँको विनाश पनि हुनु नै छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा बिहान सबेरे उठेर शरीरबाट अलग हुने ड्रिल गर्नु छ। पुरानो दुनियाँ, पुरानो चोला केही पनि याद नआओस्, सबै कुरा बिर्सिएको होस्। दुईमा छ सङ्गम युगमा पाप आत्माहरूसँग लेनदेन गर्नु छैन। कसैको हिसाब किताब खुसी खुसीसँग चुक्ता गर्नु छ। रुनु कराउनु छैन। सबै कुरा बाबामा समर्पण गरेर फेरि ट्रस्टी बनेर सम्हाल्नु छ। वरदानमा छ महसुसताको शक्तिद्वारा सो परिवर्तन गर्ने तीव्र पुरुषार्थी भव। महसुसताको शक्तिद्वारा सो परिवर्तन गर्ने तीव्र पुरुषार्थी भव। कुनै पनि परिवर्तनको सहज आधार महसुसताको शक्ति हो। जबसम्म महसुसताको शक्ति आउँदैन तबसम्म अनुभूति हुँदैन र जबसम्म अनुभूति हुँदैन तबसम्म ब्राह्मण जीवनको विशेषताको आधार बलियो हुँदैन, उमङ्ग उत्साहको चाल हुँदैन। जब महसुसताको शक्तिले हरेक कुरामा अनुभवी बनाउँछ तब तीव्र पुरुषार्थी बन्न पुग्छौ। महसुसताको शक्तिले सदाकालको लागि सहजै परिवर्तन गराइदिन्छ। स्लोगनमा छ स्नेहको स्वरूपलाई साकारमा इमर्ज गरेर ब्रह्मा बाबा समान बन। स्नेहको स्वरूपलाई साकारमा इमर्ज गरेर ब्रह्मा बाबा समान बन। ओम शान्ति।